आइडेमिया, तपाईँले नाम सुन्नुभएको छ?
नेपालमा पनि तपाईँको नेपालको पासपोर्टको काम आइडिमियाले गर्छ।
आइडेमिया भन्ने कम्पनीले अमेरिकामा धेरै फिङ्गर प्रिन्टिङको कन्ट्र्याक्ट लिएर अरूले गर्न नपाउने जस्तो खालको मोनोपोली गरेको छ फ्रेन्च कम्पनी आइडेमियाले।
छ।
नेपालमा पनि अहिले त्यो राहदानी
राजधानीमा उनीहरूको कन्ट्र्याक्ट जितेको थियो नेपाल।
त्यो राहदानीको विषयमा उसले उजुरी हालेको छ। हो, त्यही आइडेमियाले प्रोभाइड गर्ने सफ्टवेयरसँग कम्पिट गर्ने सफ्टवेयर हामीले बनाएको छौँ।
यस, म अझै तपाईँको नेपाल सरकारले भोलि त्यस्तो कुराहरू गरेर गऱ्यो भने च्यालेन्ज गरेर, वर्ड मैले युज रङ गरेँ होला, त्यो अहिले जे छ नेसनल आइडीमा त्योभन्दा बेटर सिस्टम हामी नेपालमै बनाउन सक्छौँ, एब्सोल्युटली नेपाली रिसोर्सले।
किनभने आजभन्दा पहिले तपाईँहरूले बनाइसक्नु भएको छ।
10 वर्ष अगाडि, more than 10 years back.
त्यस्तै सफ्टवेयर।
एक्ज्याक्टली त्यस्तै। तपाईँको यहाँ हामीले फिङ्गर प्रिन्ट लोड गरे, सेभ गरेको छ, डेटा सेभ गरेको छ, स्मार्ट कार्ड हो यो, एक्ज्याक्टली यही लेभलको स्मार्ट कार्डमा।
किन प्रयोगमा आएन त त्यो त्यतिखेर?
अनफर्चुनेटली तपाईँको के अरे।
अमेरिकामा नेपालीले बनाएको एउटा सफ्टवेयर, जुन सफ्टवेयरले यहाँका मानिसहरूको बायोमेट्रिक्स डेटा लिन्छ र एफबिआईको डेटाबेसमा डिरेक्टली गएर क्वेरी गरेर त्यहाँबाट बायोमेट्रिक बेस्ड फिङ्गरप्रिन्ट रिपोर्ट लिएर फर्केर आउँछ र कस्टमरलाई फिर्ता दिन्छ इमेल मार्फत या मेल मार्फत। I would like to welcome Nepal Bhushan Gauli, जो यो सफ्टवेयरका भिजनरी हुनुहुन्छ र जसको टिमले यो सफ्टवेयर बनाएको छ र जसलाई अहिले मैले मार्केटिङ गर्दैछु। भूषण दाई, सबभन्दा पहिला बताइदिनुहोस्, तपाईँले बनाउनु भएको सफ्टवेयर के हो, यस्तो के जादु गर्नुभयो तपाईँले?
जादु त होइन भाइ, यो बेसिकली यो सफ्टवेयर हो होइन। अमेरिकामा यो सफ्टवेयर धेरै वर्ष अगाडिदेखि चलिरहेको छ, धेरै मान्छेले गरिरहेछन् र म आफैले पनि त्यो सफ्टवेयर चलाउन थालेपछि हामी आफै किन नबनाउने त, यो अर्काको सफ्टवेयर किन बनाउने, हामी आफै बनाएर हामी आफै मार्केटिङ गरौँ न भनेर मेरो सोच आयो। र तपाईँले भने जस्तै अब यहाँ बसिरहेर यो पसल, यो सिपिङ स्टोर चलाएर भन्दा पनि म यो सफ्टवेयरलाई नै बनाएर सफ्टवेयर मार्केटिङ गर्दाखेरि चाहिँ लङ टर्म पछिसम्मको लागि राम्रो हुन्छ भन्ने सोचेर मैले यो सफ्टवेयर बनाउनलाई यसको सबै रिक्वायरमेन्टहरू सबै आफै ग्यादर गरेर होइन, त्यसपछि मैले आफ्नो नेपालमा टिमसँग कुराकानी गरेर अनि हामीले त्यसलाई लिएर अगाडि यसरी बनाएको हो। र बेसिकली यसलाई चाहिँ अब अल अक्रोस अमेरिका, अब अमेरिकाको 50 स्टेटमा यसलाई चाहिँ लिएर जाने प्लान छ। र सरप्राइजिङली तपाईँको मान्छेबाट कम्युनिकेसन, मान्छेले सोध्ने, सफ्टवेयर किन्ने, यत्तिकै मैले केही प्रचार प्रसार गरेकै छैन, जसले जसले चलाएको छ त्यही मान्छेको वर्ड अफ माउथबाटै तपाईँको धेरै कुराहरू भइरहेछ अहिले।
सबभन्दा पहिला त यो सफ्टवेयर के हो, के हो यो ब्याकग्राउन्ड चेक भनेर नै धेरैजनाले बुझ्नुहुन्न। यो ब्याकग्राउन्ड चेकको बारेमा अलिकति जानकारी दिउँ। जस्तो फिङ्गरप्रिन्टमा आधारित एफबिआईले गर्ने ब्याकग्राउन्ड चेक, स्टेट लेभलमा गर्ने स्टेट ब्युरो अफ इन्भेस्टिगेसन, जुन चाहिँ फेडरल ब्युरो अफ इन्भेस्टिगेसनको लोकल विङ हो, उनीहरूले गर्ने ब्याकग्राउन्ड चेक, अमेरिकामा गर्ने ब्याकग्राउन्ड चेकको लागि फिङ्गरप्रिन्ट चाहिन्छ कि बायोमेट्रिक्स चाहिन्छ हो। त्यो बायोमेट्रिक्स लिने सफ्टवेयर, जस्तो यो स्क्यानर भयो, यसले चाहिँ यस्तो हाम्रो फिङ्गरप्रिन्ट लिन्छ होइन, त्यसपछि यहाँभित्र भएको सफ्टवेयरले त्यो फिङ्गरप्रिन्टको डेटालाई रिड गर्छ, त्यसपछि ऊ त्यहाँ सिग्नेचर प्याड छ, त्यो सिग्नेचर लिन्छ र यो सफ्टवेयरले त्यो इन्फर्मेसनलाई इन्क्रिप्ट गरेर इन्क्रिप्टेड फाइलको रूपमा एफबिआईको च्यानलर भन्ने हुन्छ कि हो, त्यो च्यानलरको थ्रुबाट एफबिआईको डेटाबेसमा गएर यो मान्छेको क्रिमिनल हिस्ट्री छ कि छैन हेरिदेऊ भनेर क्वेरी गरेर फिर्ता लिएर आएर एउटा रिपोर्ट दिन्छ कि आधिकारिक रिपोर्ट एफबिआईले सार्वजनिक गर्ने, एफबिआईले दिने त्यो रिपोर्ट ल्याउँछ। हो, त्यो रिपोर्ट ल्याउने काम पनि गर्छ। एट the same time हामीले फिङ्गर प्रिन्टको कार्ड पनि प्रड्युस गर्न सक्छौँ।
हो, बेसिकली कस्तो हुन्छ भने अमेरिकामा मलाई यसमा त धेरै धेरै आइडिया भयो, अब 100% आइडिया भयो त भन्नु मिल्दैन होइन, सबै आइडिया भयो। र स्टेटको कुनै पनि मान्छेले स्टेटको लाइसेन्स लिनु पऱ्यो भनेदेखि स्टेटमा तपाईँको उसको ब्याकग्राउन्ड चेक हो, ब्याकग्राउन्ड चेक रिपोर्ट हो, बेसिकली नेपालको पुलिस रिपोर्ट हो, अमेरिकाको लागि पुलिस रिपोर्ट हो। सो अमेरिकामा चाहिँ तपाईँको क्रिमिनल हिस्ट्री डेटाबेस चाहिँ स्टेटले पनि मेन्टेन गर्छ र फेडरलले पनि गर्छ र कुनै पनि कुराहरू दुइटामा सिङ्क्रोनाइज नभएको हुनसक्छ, सिङ्क्रोनाइज हुँदैन नर्मली। स्टेटको अटोमेटिकली फेडरलमा जाने, फेडरलको अटोमेटिक स्टेटमा आउने सिङ्क्रोनाइजेसन चाहिँ हुँदैन। त्यसैले नर्मली मान्छेहरूले चाहिँ स्टेटमा र फेडरलमा दुईतिरै प्रोसेस गर्छन् रिपोर्टको लागि। कुनै स्टेटमा मान्छेलाई लाइसेन्स लिनु पऱ्यो भने his fingerprints are basically processed in both State database as well as federal डेटाबेसमा process भएर त्यो रिपोर्ट चाहिँ अब त्यो चाहिँ रिपोर्ट चाहिँ डाइरेक्ट तपाईँको एजेन्सीहरू जसले त लाइसेन्स दिने हो, जसले उसलाई अप्रुभल दिने, जसको लागि उसले अप्लाई गरेको त्यो एजेन्सीमा जान्छ। त्यो चाहिँ स्टेटको कुरा भयो। र फेरि तपाईँको कस्तो हुन्छ भने स्टेटले, सबै स्टेटले तपाईँको डाइरेक्टली एक्सेस दिँदैन सबैलाई। जस्तै तपाईँको अहिले हामी अहिले टेक्ससमा छौँ, टेक्ससको मान्छेलाई चाहिँ तपाईँको के अरे नेभाडाको अथवा क्यालिफोर्नियाको कुनै लाइसेन्स लिनु पऱ्यो, रियल्टरको लाइसेन्स लिनु पऱ्यो अथवा तपाईँको नर्सिङको लाइसेन्स लिनु पऱ्यो, डक्टरको लाइसेन्स लिनु पऱ्यो भने पनि उहाँहरूले चाहिँ के गर्नुपर्छ भने फिङ्गर प्रिन्ट कार्डमा इलेक्ट्रोनिकली हामीले फिङ्गर प्रिन्ट स्क्यान गर्छौँ। अन्त चाहिँ तपाईँको एफबिआई सर्टिफाइड एउटा तपाईँको सिस्टमले सबै काम गर्छौँ र त्यो फिङ्गर प्रिन्टलाई चाहिँ हामीले यो डिजिटललाई चाहिँ फेरि प्रिन्ट कन्भर्ट गरेर कार्डमा, यो कार्डमा चाहिँ ठ्याक्कै तपाईँको यो कार्डमा तपाईँको कहाँ कहाँ कुन फिङ्गर कहाँ राख्ने, कुन इन्फर्मेसन कहाँ राख्ने, सबै कुराहरू यहाँ यसमा देखेको हुन्छ। त्यो सिस्टमले चाहिँ हामी फिङ्गर प्रिन्ट लिन्छौँ, अनि तपाईँको डेमोग्राफिक इन्फर्मेसन पनि लिन्छौँ। अनि त्यो लिइसकेको सबै कुरा हामी यसमा प्रोसेस गर्छौँ। र हाम्रो चाहिँ फेरि तपाईँको एकदम राम्रो के छ भने यो सिस्टम चाहिँ अहिलेसम्म सायद अमेरिकामा धेरै कम छ। यस्तो खालको सिस्टम चाहिँ धेरै कम छ, किन मोस्टली तपाईँको डेस्कटप बेस एप्लिकेसन हो। यो चाहिँ 100% वेब बेस हो। यो लोकल्ली तपाईँको डेटा केही सेभ हुँदैन। जति पनि हामी तपाईँको टेम्पोररी हामीले मेमोरीमा स्टोर गर्छौँ र once everything is done, that मेमोरीको data चाहिँ सिधै हामीले चाहिँ तपाईँको सर्भरमा लगेर राख्छौँ, त्यहाँ सेभ गर्छौँ। त्यो पनि तपाईँको अमेरिकामै छ, बाहिर सेभ हुँदैन, युएसमै सेभ हुन्छ। र अमेरिकाको पनि तपाईँको अज्योर भन्छ, माइक्रोसफ्टको तपाईँको होस्टिङ प्लेटफर्ममा लगेर सेभ गर्छौँ। एक्ज्याक्टली सेम माइक्रोसफ्टको होस्टिङ प्लेटफर्म चाहिँ गभर्मेन्टको डेटाबेस पनि त्यहाँ हुन्छ। गभ क्लाउड पनि उसले होस्ट गरेको छ माइक्रोसफ्टले। भनेपछि त्यही इन्फ्रास्ट्रक्चरमा हामीले सेभ गर्छौँ र त्यसपछि सेभ गरिसकेपछि तपाईँको त्यहाँबाट प्रिन्ट गर्दा पनि प्रिन्ट कमान्ड दियो। अनि जति पनि तपाईँको प्रोसेस हुन्छ ब्याकग्राउन्डमा चाहिँ, त्यो चाहिँ तपाईँको फेरि हामीले एफबिआई सर्टिफाइड टुल नै युज गर्छौँ हामीले ब्याकएन्डमा। एफबिआईमा अप्रुभ टुलले चाहिँ तपाईँको फिङ्गर प्रिन्ट जेनेरेट गर्छ। त्यसलाई चाहिँ हामीले प्रिन्टरमा अनि एउटा सर्टिफाइड, यो फेरि सर्टिफाइड प्रिन्टर हो, यो जुन पायो त्यसमा हुँदैन यो।
ओके, सबभन्दा पहिला त यहाँ हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भनेदेखि सफ्टवेयर बनाउने मात्रै ठुलो कुरा होइन। अमेरिकामा कस्तो हुन्छ भनेदेखि त्यो सफ्टवेयरलाई पनि एफबिआईसँगबाट अप्रुभ गराउनु पर्यो, एपेन्डिक्स एफ सर्टिफाइड भन्छ, त्यो सर्टिफाई गराउनु पर्यो पहिलो कुरा।
हजुर।
दोस्रो कुरा, यही डिभाइस जसले चाहिँ नि स्क्यान गर्छ तपाईँको फिङ्गर प्रिन्ट, त्यसलाई पनि सर्टिफाई गराउनु पर्यो।
यो सर्टिफाइड हुनु पऱ्यो।
यो सर्टिफाइड डिभाइस हुनु पर्यो।
हुनु पऱ्यो, प्रिन्टर पनि सर्टिफाइड।
अनि त्यसपछि प्रिन्टर सर्टिफाइड हुनु पर्यो। अनि त्यसपछि सफ्टवेयरले फिङ्गरप्रिन्ट डेटा लिइसकेपछि, बायोमेट्रिक डेटा लिइसकेपछि यो FD258 भन्ने कार्ड छ। FD258 भन्ने एफबिआईको स्ट्यान्डर्ड कार्ड हो। त्यसमा जुन कोष्टक कोष्टक छन् जहाँ फिङ्गरप्रिन्ट बस्छ, तिनलाई त्यही अनुसार कन्फिगर गर्नु पर्यो र यो सबै चिज सर्टिफाई गराएर अनि बल्ल पब्लिकलाई हामीले सर्भिस दिन पाइयो।
हजुर, हो।
एउटा नेपालीले बनाएको सफ्टवेयरले पनि त्यस्तो सर्टिफिकेसन पाउँदो रहेछ दाइ?
पाउँछ, पाउँछ। बेसिकली तपाईँको अब यो अफकोर्स रकेट साइन्स होइन। तपाईँको एक्सपिरियन्स भएपछि अमेरिकामा कस्तो प्रोसेस छ, तपाईँसँग रिलेसनसिप बिल्डअप भयो कि भएन, तपाईँको च्यानलहरूसँग तपाईँको चिनजान छ कि छैन, अनि च्यानलले तपाईँलाई ट्रस्ट गर्छ कि गर्दैन, किन डेटा त एफबिआईमा जान्छ नि त। मैले त जे पनि गर्न सक्ने भएँ नि त, तपाईँको डेटाबेस त पठाइदिन सक्ने भएँ त्यहाँ, होइन? त्यो भएकोले एउटा ट्रस्टेड मान्छेहरूमा तपाईँको एउटा त्यो रिलेसन बिल्डअप भएपछि चाहिँ मलाई पनि ट्रस्ट भएको त्यही हो नि त। म पनि तपाईँको मान्छेसँग रिलेसन बिल्डअप भयो, काम गरेँ, उनीहरूले ट्रस्ट गर्यो, उनीहरूको लागि सफ्टवेयर बनाए। पहिला योभन्दा अगाडि एउटा सफ्टवेयर बनाएर उनीहरूलाई दियौँ हामीले, उनीहरू खुसी भयो। त हाम्रो एडिसन हो, यो त एडिसन गरेको हो। र गाह्रो कुरा के होइन, खालि तपाईँको एउटा कन्फिडेन्स होइन, म गर्न सक्छु, गरौँ न, आँट गरौँ न भनेर आँट गर्ने कुरा हो। र असम्भव कुरा त के छ र खास त्यस्तो।
तपाईँ चाहिँ नेपालमा ब्याङ्किङ सेक्टरमा काम गर्नुभएको मान्छे है, अनि त्यसपछि सफ्टवेयर कम्पनी पनि चलाउनु भएको मान्छे, अमेरिका आएर व्यापार गर्नुभयो। व्यापार गरिसकेपछि तपाईँलाई लाग्यो होइन, यो व्यापारमा त फिङ्गरप्रिन्ट छ, ए बाबा यो फिङ्गरप्रिन्टको सफ्टवेयर त म आफै बनाउन सक्छु, मेरै टिमले बनाउन सक्छ भनेर मलाई व्यापार जिम्मा लाउनु भयो, तपाईँ सफ्टवेयर बनाउन लाग्नुभयो।
हो, सकिन्छ, एक्ज्याक्टली। लाग्यो लाग्यो। पहिला पहिला चाहिँ नन युएस सिटिजन र तपाईँको नन पर्मानेन्ट रेजिडेन्स, जस्तै इमिग्रेन्टहरू जसको चाहिँ तपाईँको स्टेटस चाहिँ पर्मानेन्ट रेसिडेन्स पनि होइन र युएस सिटिजन पनि होइन भने उनीहरूको चाहिँ अनलाइन एफबिआईमा पठाउन मिल्थ्यो। र रिसेन्टली एफबिआईले ब्लक गरे कि त अब जति पनि तपाईँ इमिग्रेन्टहरूले, जस्तो तपाईँको जसले ग्रिन कार्डको लागि अप्लाई गरेर हुन्छ अमेरिकामा, जो पनि होस्, स्टुडेन्टबाट होस्, H-1Bबाट होस्, तपाईँको इमिग्रेन्ट्स होस्, वेभ असाइलम सिकरहरू होस् होइन, त्यो सबैको तपाईँको एउटा प्रोसेस फरक छ अहिले। अब के गर्नुपर्छ भने पहिला फिङ्गर स्क्यान गर्नुपर्छ। अनि फिङ्गर स्क्यान गरिसकेपछि एक्ज्याक्ट यही फिङ्गर प्रिन्ट कार्डमा त्यो सबै डेटाहरू प्रिन्ट गर्नुपर्छ। अनि एफबिआईमा अनलाइनमा रजिस्ट्रेसन गर्नुपर्छ। अन्त रजिस्ट्रेसन गरिसकेपछि तपाईँको त्यहाँ रजिस्ट्रेसन गर्दाखेरि पनि फी पनि तिर्नुपर्छ। अनि त्यसले एउटा इमेल पठाउँछ तपाईँलाई, तपाईँको पेमेन्ट भेरिफिकेसन कोड र अर्डर नम्बर पठाउँछ। त्यो इमेल अट्याच गरेर यो फेरि एफबिआईलाई पठाइदिनुपर्छ। त्यो चाहिँ नन सिटिजन र नन पर्मानेन्ट रेसिडेन्सको लागि भयो, होइन?
ओके,
त्यो भएकोले अहिले तपाईँको बस्टनमा इमिग्रेन्ट लयरहरू, इमिग्रेसन लयरहरू, जसले तपाईँको इमिग्रेन्टको तपाईँको ग्रिन कार्ड प्रोसेस गर्छन्, त्यस्तो तपाईँको तिनवटा लयरहरू छन्, टप हाई लेभलको लयर, जसमा तपाईँको 200 जना त इम्प्लोइ छन् तिनीहरूमा। तिनीहरूले त चलाउँछन् त्यो यो सिस्टम अहिले बस्टनबाट।
अहिले हामीले बनाएको सिस्टम
हो, कसरी चलाउँछन् भने बस्टनमा तपाईँको उनीहरूले एफबिआईमा रजिस्टर गर्छन् उनीहरूको क्लाइन्टलाई, अनि त्यहाँबाट हाम्रो सिस्टममा उनीहरूले फेरि रजिस्टर गर्छन्। हाम्रो सिस्टममा सबै यो फिङ्गर स्क्यान गर्छन्, डेटा सबै राख्छन् र यो finger print card print ready गर्छन्, सिस्टम रेडी गर्छन्। र यो फिङ्गर प्रिन्ट कार्ड चाहिँ सरप्राइजिङली तपाईँको रोड आइल्यान्डमा प्रिन्ट हुन्छ। रोड आइल्यान्डमा त्यो चाहिँ एफबिआईको च्यानलहरू हो, त्यो कम्पनी हो, उनीहरूले त्यहाँ प्रिन्ट गर्छन् अनि त्यहाँ जस्ट कन्सुलेट गरेर तपाईँको अनि एफबिआईलाई पठाइदिन्छन् उनीहरूले।
कस्तो सिस्टमलाई हेर्नु, यो तपाईँले हामीले बनाएको सफ्टवेयर चाहिँ नि बस्टनमा हुने लिगल ल फर्मले युज गर्यो, आफ्नो क्लायन्टलाई फिङ्गरप्रिन्ट गरायो, त्यो प्रिन्ट हुन्छ रोड आइल्यान्ड अर्को अर्को राज्यमा, त्यहाँबाट एफबिआईमा जान्छ, त्यसको रिपोर्ट फेरि ल फर्ममा जान्छ है
युज गर्छन् अनि गरायो। रोड आइल्यान्डमा, अर्को राज्य जान्छ। एक्ज्याक्टली, ल फर्मको इमेलमा तेरो प्रोसेस भयो, डाउनलोड गर भनेर इमेल जान्छ उनीहरूलाई।
जान्छ। अब यो फिङ्गर प्रिन्टिङको सफ्टवेयर कस कसले प्रयोग गर्न सक्छन्, को को हाम्रा पोटेन्सियल क्लायन्ट हुन् र उनीहरूले किन यो सफ्टवेयर प्रयोग गर्नुपर्छ, त्यो विषयमा कुरा।
ओके, यसको चाहिँ तपाईँको अब मैले भनिहालेँ, हाम्रो म्यासिभ नम्बर अफ ट्रान्ज्याक्सन्स गर्ने पोटेन्सियल इमिग्रेन्ट लयरहरू पनि हाम्रो क्लाइन्ट भयो, because they already our client हाम्रो अलरेडी।
भयो
अनि तपाईँ हाम्रो जस्तै बिजनेस गर्ने हुन्छ नि, तपाईँको सिपिङ स्टोर चलाउने नेपालीहरू, mail box store, shipping store चलाउने मान्छेहरू।
mail box store भयो, shipping store,
र तपाईँको यदि भनौँ न यदि इन्ट्रेस्टेड छ भने तपाईँको स्पाहरू, तपाईँको यो ब्युटी सलान चलाउने मान्छेले गरे पनि हुन्छ, खास फरक पर्दैन उहाँहरूसँग अलरेडी।
एउटा स्पेस हुनु पर्यो।
एक्ज्याक्टली, उहाँहरूसँग तपाईँको भित्र एउटा स्पेस हुन्छ, त्यहाँ सेक्युर स्पेस हुन्छ, त्यहाँ लगेर कस्टमरलाई फिङ्गर प्रिन्ट गरे मजाले हुन्छ त्यो। अनि प्लस तपाईँको हाम्रो चाहिँ हाम्रो पोटेन्सियल क्लाइन्ट भनेको भोलि गोइङ फरवर्ड तपाईँको पुलिसको सेरिफको अफिस पनि हुनसक्छ। जस स्पेसली चाहिँ मेल बक्स अपरेट गर्ने मान्छेलाई चाहिँ एकदम एडिसनल भयङ्कर राम्रो हुन्छ। के हुन्छ भने तपाईँको मान्छेहरूले यो फिङ्गर प्रिन्ट कार्ड गर्छन् अनि फेरि मेल पनि गर्छन्, अनि सम डकुमेन्ट नोटरी पनि गर्छन् एट the same time. तपाईँको यो फिङ्गर प्रिन्ट कार्ड पनि गरेँ, डकुमेन्ट नोटरी पनि गरेँ, अनि सिपिङ पनि गरेँ। समटाइम्स ओभरनाइट सिपिङ गर्छन्। तपाईँको ओभरनाइट सिपिङ गर्दाखेरि तपाईँलाई थाहै छ कति राम्रो हुन्छ भनेर।
अब तपाईँहरूलाई यहाँनिर म एउटा सरप्राइजिङ फ्याक्ट थ्रो गर्न चाहन्छु। आइडेमिया, तपाईँले नाम सुन्नुभएको छ है?
नेपालमा पनि तपाईँको नेपालको पासपोर्टको काम आइडिमियाले गर्छ।
एक्ज्याक्टली। आइडेमिया भन्ने कम्पनीले अमेरिकामा धेरै फिङ्गर प्रिन्टिङको कन्ट्र्याक्ट लिएर अरूले गर्न नपाउने जस्तो खालको मोनोपोली गरेको छ फ्रेन्च कम्पनी आइडेमियाले।
छ।
नेपालमा पनि अहिले त्यो राहदानी,
राजधानीमा उनीहरूको कन्ट्र्याक्ट जितेको थियो नेपालमा।
त्यो राहदानीको विषयमा उसले उजुरी हालेको छ।
हो,
हो, त्यही आइडेमियाले प्रोभाइड गर्ने सफ्टवेयरसँग कम्पिट गर्ने सफ्टवेयर हामीले बनाएका छौँ। ल, यसरी बुझौँ भनेपछि अब एकछिन है दाइ, म एकदम, किनभने म त्यहाँनिर लैजान चाहन्छु है।
यस, या। अर्को कुरा, इन्ट्रेस्टिङ कुरा तपाईँले फेरि, सरी, हो, एब्सोल्युटली,
यदि हामीले त्यत्रो त्यो लेभलको कम्पिटेन्ट सफ्टवेयर बनाउन सक्छौँ भने त्यही सफ्टवेयर नेपालमा यदि हामीले प्रयोग गर्न पर्यो भने त हामीले प्रयोग गर्न सक्दैनौँ।
हजुर। यही पर्टिकुलर सफ्टवेयर चाहिँ तपाईँको नेपालमा त्यस्तो खालो त्यति साह्रो हुन्छ जस्तो मलाई लाग्दैन। यसको चाहिँ तपाईँको स्कोप कम छ नेपालमा।
तर त्यो सफ्टवेयर त त्यस्तो नेपालको परिप्रेक्ष्यमा सुहाउँदो सफ्टवेयर पनि त हामी बनाउन सक्ने रहेछौँ नि त।
एब्सोल्युटली। ओ my God, तपाईँको
अमेरिकाको एफबिआईलाई चाहिने सफ्टवेयर हामीले बनाउन सक्छौँ भने नेपालको लागि बनाउन सक्दैनौँ, इन्डियाको लागि बनाउन सक्दैनौँ, क्यानाडाको लागि बनाउन सक्दैनौँ, अस्ट्रेलियाको लागि बनाउन सक्दैनौँ?
किन सक्दैन अनन्त भाइ? तपाईँको मेरो आफ्नो ओन एक्सपिरियन्स छ। नेपालमा हामीले तपाईँको वृद्ध भत्ताहरू बाँड्दाखेरि सेफ्टी सोसल नेट प्रोग्राम के भन्छ हाम्रो एक्ज्याक्ट नेपालमा, होइन?
त्यो उल्टो पार्नु फेरि क्यामेरामा देखिएला नम्बर।
यो एक्ज्याक्टली यो यस्तो एक्ज्याक्टली यस्तै कार्डमा तपाईँको जसरी अहिले हाम्रो नेसनल आइडी कार्ड छ नि, यो कार्डमा तपाईँको यो हाम्रो चिप्समा, यो चिप्समा हामीले तपाईँको फिङ्गर प्रिन्ट नेपालमा आजभन्दा तपाईँको कति वर्ष अगाडि 24, 2012, 13, मैले बिर्सेँ, तपाईँको वर्ल्ड ब्याङ्कको प्रोजेक्ट थियो नेपालमा। अनि सिटिजन ब्याङ्कले तपाईँको त्यो कन्ट्र्याक्ट लिएको थियो। सिटिजन ब्याङ्कले हामीलाई कन्ट्र्याक्ट अवार्ड गरेको थियो डिरोज टेक्नोलोजिजलाई। I was running Diroz Technology, मैले चलाइरहेको थिएँ त्यतिखेर, होइन? अनि यो फिङ्गर प्रिन्टमा हामीले यो स्मार्ट कार्ड चिपमा फिङ्गर प्रिन्ट सेभ गरेर, यही चिपमा डेटा स्टोर गरेर, मान्छेको पुरै नाम सर, नेपाल सरकारको लोगो भएको कार्ड छापेर, तपाईँको मान्छेको नाम साम सबै लेखेर, यो कार्ड तपाईँको इच बेनिफिसियरीलाई दिएर, अनि यो कार्ड तपाईँको मेसिनमा रिड गरेर, उसको फिङ्गर प्रिन्ट लिएर, अनि मेसिनमा यसमा भएको फिङ्गर प्रिन्टलाई म्याच गराएर तपाईँको which is nowhere less than अहिलेको तपाईँको नेसनल आइडी कार्ड।
भनेपछि
त्यतिखेरै गरेको थियो नेपालमा हामीले।
तपाईँले पहिले त्यत्रो बनाइसक्नु भएको थियो, तपाईँको टिमले बनाइसकेको थियो,
बनाइसकेको त बनाइसकेको थियो। म ग्यारेन्टी तपाईँको, म अझै तपाईँको नेपाल सरकारले भोलि त्यस्तो कुराहरू गरेर गऱ्यो भने च्यालेन्ज गरेर, वर्ड मैले युज रङ गरेँ होला, त्यो अहिले जे छ नेसनल आइडीमा त्योभन्दा बेटर सिस्टम हामी नेपालमै बनाउन सक्छौँ, एब्सोल्युटली नेपाली रिसोर्सले।
किनभने आजभन्दा पहिले तपाईँहरूले बनाइसक्नु भएको छ
10 वर्ष अगाडि, more than 10 years back.
त्यस्तै सफ्टवेयर।
एक्ज्याक्टली त्यस्तै तपाईँको यहाँ हामीले फिङ्गर प्रिन्ट लोड गरे, सेभ गरेको छ, डेटा सेभ गरेको छ, स्मार्ट कार्ड हो यो, एक्ज्याक्टली यही लेभलको स्मार्ट कार्डमा।
किन प्रयोगमा आएन त त्यो त्यतिखेर?
अनफोर्चुनेटली तपाईँको के अरे एमालेको, काङ्ग्रेसको, माओवादी कार्यकर्ताले अफिस बन्द गरिदिए। त्यो कार्यकर्ताले अफिस बन्द गरिदिए।
कार्यकर्ताले बन्द गरिदियो अफिस।
किन तपाईँको अब त्यो अब सबैलाई थाहा छ, यो त ओपन सिक्रेट भन्ने नै हुन्छ, किनभने तपाईँको हाम्रो त्यो वृद्ध भत्ताहरू भयो, धेरै भत्ताहरू भयो, तपाईँको घोस्ट रिसिपिएन्टहरूकोमा जान्छ, त्यो कुरा उनीहरूले पाएनन्, अनि त्यो त तपाईँको तालता लगाइदिए।
ओ my God, नेपालीले बनाएको सफ्टवेयर, नेपालीले बनाएको प्रडक्ट, एउटा card, national ID card.
त्यो त तपाईँको National आइडीभन्दा बेटर थियो त्यो। त्यसमा हामी फिङ्गर प्रिन्ट राखेको थियौँ, हामीले पनि मान्छेको फिङ्गर प्रिन्ट राखेर भेरिफाई गर्थ्यौँ हामीले।
ओके, त्यसो हो भनेदेखि अमेरिकामा अहिले हाम्रो कहाँ कहाँ प्रयोग भएको छ त?
ओके, अहिले तपाईँलाई मैले भने हाम्रो बस्टनमा तपाईँको एटोर्नी लयर्सहरू, तपाईँ इमिग्रेसन लयर्सहरूले चलाउनु भएको छ, त्यो भयो। तपाईँ एउटा अलरेडी भइहाल्नुभयो। कोलोराडोमा पनि तपाईँको कपाल ठाउँमा इन्स्टल भइसकेको छ। अनि टेक्ससमा पनि तपाईँको दुई चारजना नेपालीहरूले चलाउन थालिसक्नु भएको छ। अहिले अलमोस्ट तपाईँको अलमोस्ट 30वटा जति इन्स्टलेसन छ अमेरिकाभरि हाम्रो भइसक्यो, 30वटा इन्स्टलेसन भइसक्यो।
भइसक्यो।
सरप्राइजिङली तपाईँको कहाँबाट कहाँबाट मलाई तपाईँको लस भेगसको एउटा चर्चले फोन गरेर हामीलाई फिङ्गर प्रिन्टिङ सिस्टम चाहियो भनेर, आउट अफ ब्लू यत्तिकै फोन, ल चर्च, रोमन क्याथोलिक चर्चले तपाईँको फोन गर्नु।
लस भेगसमा भएको एउटा चर्च
उनीहरूले के गर्दछ भने तपाईँको उनीहरूको भलिन्टियरको चाहिँ ब्याकग्राउन्ड चेक नगरिकन भलिन्टियर पनि अलाउ गर्दो रहेछ उनीहरूले। किन तपाईँको त्यसमा चाहिँ तपाईँको यो बच्चाहरूलाई तपाईँको एब्युज गर्ने खालको त्यस्तो हुँदो रहेछ, मलाई पनि थाहा थिएन कहिले त्यो कुरा भएको रहेछ पहिला पहिला।
हुन सक्ने सम्भावना भएर।
त्यस्तो त्यस्तो मान्छेहरू पनि त भलिन्टियरको लागि अप्लाई गर्ने, तर उनीहरूले अब के गर्छन् तपाईँको स्ट्रिक्टली भलिन्टियर हुनको लागि चाहिँ they have to apply for the volunteer and they are using our system to scan their fingerprints and exactly यही कार्डमा तपाईँको प्रिन्ट गर्छ उनीहरूले, यही एक्ज्याक्ट यही कार्डमा प्रिन्ट गरेर अनि त्यो यो कार्डलाई चाहिँ उनीहरूले फेरि प्रोसेस गर्न फर्दर कहीँ पठाउँछ। र मैले तपाईँको अहिले के गरिरहेको छु भने अमेरिकाभरिको तपाईँको त्यस्तो रोमन क्याथोलिकको तपाईँको चर्चहरूलाई चाहिँ अटोमेसन गर्ने प्रपोजल पठाएको छु।
अच्छा,
त्यो तपाईँको समहाउ त्यो लकले फेभर गरेर त्यो अप्रुभ भएर उनीहरूले हामीलाई गरिदियो भनेदेखि it's going to be amazing all across युएसको तपाईँको रोमन क्याथोलिक चर्चको ब्याकग्राउन्ड चेक गर्ने सिस्टम इन्स्टल हुन्छ। त्यो चाहिँ खतरा हुन्छ, राम्रो, धेरै राम्रो हुन्छ।
very good, very good, very good.
Let's hope, राम्रोको लागि आशा गरौँ।
सो अब अमेरिकामा चाहिँ नि हुने जति पनि नेपालीहरू हुनुहुन्छ, उहाँहरू व्यवसाय गरिरहनु भएको छ, उहाँहरूलाई यो विषयमा इन्ट्रेस्ट जाग्यो अथवा उहाँले फिङ्गर प्रिन्टिङ गरिरहनु भएको छ अथवा अब म पनि फिङ्गर प्रिन्टिङ राख्छु भनेर सोच बनाउनु भयो भने कसरी प्रोसेस बिगिन गर्ने त?
हो हजुर, हो। ओके, अब जस्ट के अरे हामी कन्ट्याक्ट गरे भयो मलाई। अब हाम्रो अहिले solution50.com भन्ने वेबसाइट पनि अलरेडी हाम्रो लन्च भइसकेको छ। त्यहाँ हाम्रो कन्ट्याक्ट गर्नुलाई तपाईँको ऊ छ, उहाँहरूले कन्ट्याक्ट अस भन्ने गएर इमेल लेखे हुन्छ, त्यसपछि हामी कल गर्छौँ। अनि उहाँहरूलाई एकदमै सजिलो छ, हामीले अपफ्रन्ट कस्ट लिँदैनौँ अहिले सुरुमा, हामी कोहीसँग अपफ्रन्ट कस्ट नलिने। अनि तपाईँको हार्डवेयर किन्ने, एउटा तपाईँको स्क्यानर किन्ने, अहिले एक्जिस्टिङ भइरहेको ल्यापटपले पनि काम गर्न सकिन्छ, होइन डेडिकेटेड गर्छु भनेर ल्यापटप किन्ने, अनि एउटा प्रिन्टर किन्ने। यसको टोटल कस्ट तपाईँको यो स्क्यानरको अब यसको चाहिँ विभिन्न खाले छ, तपाईँको 875, पहिला त 775 800मा आउँथ्यो, भर्खर अहिले यो ट्रान्सपोर्टेसन फी बढ्यो के गर्यो भनेर 875 भन्छ यो स्क्यानरलाई
सो बेसिकली यो चाहिँ यसको 800 850 डलर पर्यो, 150 डलर यो सिग्नेचर प्याडको पर्यो, प्रिन्टरको कति पर्यो?
पऱ्यो। 150 डलरभन्दा कम पर्छ, 150सम्म भनौँ। अनि प्रिन्टरको चाहिँ हेरी हेरी छ तपाईँको 600देखि लिएर गर्न सकिन्छ, 600म्मा आयो।
ल 600-700 डलर पर्यो। हिसाब गर्दाखेरि 1600-1700 डलरमा
तपाईँको 8 दुना 16, 1700 डलरमा चाहिँ तपाईँको इन्क्लुडिङ ल्यापटप चाहिँ अलिकति पुग्दैन,
ल्यापटप त आफ्नै युज गर्दा नि भयो अथवा नयाँ ल्यापटप किन्दा भयो। सो बेसिकली बेसिक रिक्वायरमेन्ट भनेको यति आफूले किन्नु पर्यो। हाम्रो सफ्टवेयर अलरेडी ब्राउजर बेस्ड छ, जुनसुकै कम्प्युटरबाट पनि चलाउन सकियो।
ब्राउजर बेस छ तपाईँको।
त्यति गरिसकेपछि त्यति इन्भेस्टमेन्टमा भनौँ न लेस देन $2000को इन्भेस्टमेन्टमा हामीले फिङ्गर प्रिन्टिङ स्टार्ट गर्न सकियो है।
हजुर, एप सकियो एक्ज्याक्टली।
अब त्यसपछि त्यो मात्रै होइन, यो फिङ्गर प्रिन्ट स्टेसन नै बोकेर मोबाइल फिङ्गर प्रिन्टिङ स्टेसन कसैले सेल्फ सेल्फ इम्प्लोइमेन्ट खोजिरहनु भएको छ भनेदेखि एउटा गाडी लिएर आफूले अपोइन्टमेन्ट हाम्रै छ स्केड्युलिङ, होइन त?
हजुर।
ब्राउजरमा अपोइन्टमेन्ट स्केड्युलिङ गर्न सक्छन् ग्राहकले। अपोइन्टमेन्ट आएपछि तपाईँले भनेको टाइममा चाहिँ नि यो इक्विपमेन्ट बोकेर टक्क लाएर ग्राहकको घरमा गएर फिङ्गर प्रिन्ट गरेर प्रिमियम पैसा चार्ज गरेर आउन सक्नुहुन्छ। सफ्टवेयरको एउटा स्ट्यान्डर्ड लाइसेन्सिङ फी चाहिँ तिर्नु पर्यो, बाँकी सबै पैसा तपाईँको।
पऱ्यो पऱ्यो, हजुर। एउटा इन्ट्रेस्टिङ कुरा गरौँ। बस्टनमा रिटायर पुलिस अफिसर एकजना, रिटायर पुलिस अफिसर एक्ज्याक्टली त्यही गर्नुहुन्छ। तपाईँले त थाहा भए जस्तो भन्नुभयो।
है।
उहाँकोमा उहाँलाई हामीले चाहिँ उहाँले चाहिँ मोबाइल सर्भिस दिनुहुन्छ। She has exact printing she provide एक्ज्याक्टली हाम्रो सफ्टवेयर प्रयोग गरेर तपाईँको उहाँले मोबाइल फिङ्गर प्रिन्टिङ सर्भिस दिनुहुन्छ।
finger printing, mobile finger printing हाम्रै सफ्टवेयर प्रयोग गरेर।
उहाँसँग स्क्यानर छ, ल्यापटप छ, अनि प्रिन्टर छ, सबै बोकेर जानुहुन्छ। र अपोइन्टमेन्ट स्केड्युलिङ सिस्टम यस्तो बेस्ट बनाएको छ तपाईँको, अमेजिङ। कस्तो हुन्छ नि तपाईँको, मैले कहाँ फिङ्गर प्रिन्टिङ गर्न चाहन्छु त, where I would like to be finger printed, where I would like to be finger printed भनेर उसले ठ्याक्कै उसको आफ्नो एड्रेस हाल्ने, मेरो घर हो कि मेरो अफिस हो कि मेरो पसलको एड्रेस हो, मैले हाल्छु, होइन? अनि हालिसकेपछि तपाईँ हाम्रो सिस्टममा अनि अटोमेटिकली उसले कुन कुन दिन कुन टाइममा उसले फिङ्गर प्रिन्टिङ गर्ने उसले सेलेक्ट गर्छ। त्यो सेलेक्ट गरेपछि हाम्रो सिस्टमले मेरो घरबाटदेखि त्यहाँ ड्राइभ गर्दाखेरि कति टाइम लाग्छ, हाम्रो जहाँबाट हामीले सर्भिस प्रोभाइड गर्छ, हाम्रो एड्रेस जहाँ छ त्यहाँदेखि कति ड्राइभ गर्दा कति टाइम लाग्छ, गुगल म्यापमा इन्टरफेस गरेर त्यो टाइम पनि क्यालकुलेट गर्छ। त्यहाँ गएर कम्प्युटर सेटअप गर्ने हो भने उसको फिङ्गर प्रिन्ट गर्ने हाफ एन आवर त्यो पनि जोड्छ, अनि फर्किने टाइम पनि जोडेर तपाईँको त्यो टाइमलाई ब्लक गरिदिन्छ सिस्टममा, त्यो विन्डो टाइम ब्लक गरिदिन्छ, त्योसम्म गर्छ, त्यसम्म बनाएको छ सिस्टम।
विन्डो त्यो टाइम। अच्छा, तर अलरेडी भइरहेको बिजनेसहरूमा राख्दाखेरि पनि लाग्ने इनिसियल इन्भेस्टमेन्ट त्यति हो। पैसा चाहिँ कति आउँछ त ल अब?
एक्ज्याक्टली। पैसा चाहिँ एउटा फिङ्गर प्रिन्ट गर्नुभयो भने मान्छेहरूले तपाईँको $45 to $65 charge गर्छन् अमेरिकामा
अहिले हामीले $45 चार्ज गरिरहेको छौँ नर्थ क्यारोलाइनाको केरीमा पर फिङ्गर प्रिन्टिङ। दुईवटा कार्ड प्रिन्ट गरेर दिन्छौँ।
पर फिङ्गर प्रिन्ट।
दुईवटा कार्ड प्रिन्ट गरेको 4 रुपियाँ 5 रुपियाँ जस्तो पर्छ होला फिङ्गर प्रिन्टिङ।
त्यति पनि पर्दैन।
ल, $2-3, सफ्टवेयर लाइसेन्सिङ सबै गर्दा $5 पऱ्यो भने पनि $40 चाहिँ मेरो पकेट हो, होइन त?
हो, हो, एब्सोल्युटली,
भनेपछि द्याट्स अब यो चाहिँ एकदमै सिक्रेट इन्फर्मेसन, बिजनेसको इन्फर्मेसन मैले तपाईँको लागि दिइरहेको छु because there is nothing to hide, होइन?
एक्ज्याक्टली। हो।
हामी चाहिँ there is nothing we have to hide. नेपालीहरूले बनाएको एफबिआईको सर्टिफाइड सफ्टवेयर भनेपछि कुरै भएन, सर्टिफाइड सफ्टवेयर भयो। यस्ता कुराहरूको ट्रेनिङ तपाईँले पाइहाल्नुहुन्छ। Any questions you may have, you can call me, you can call Bhushan दाई and you can email us. के छ हाम्रो इमेल?
यहाँ हाम्रो त solution50.com website छ, त्यहाँबाट हामीलाई कम्युनिकेसन सुरु गरे भइहाल्छ।
solution50.com, त्यहाँ गएर
त फोन गरे पनि भयो, तपाईँले फोन नम्बर भन्दै पनि मलाई खास आपत्ति छैन।
म स्क्रिनमा राखिदिन्छु तपाईँको लागि।
फोन नम्बर भन्दा भइहाल्छ।
Thank you so much for your time दाई।
Thank you so much भाइ, thank you.
नमस्ते।